हेड सरलाई पनि असहयोग भएको होला, त्यो विषय पनि खुल्ला रूपमा आउनुपर्छ। हामीले कहीँ न कहीँ ग्याप छोडेका छौँ, कहीँ न कहीँ हाम्रो कमजोरी छ, त्यो कमजोरी हामीले सुधार गरौँ। करोडौँ लाग्ने भवन बनाउन सक्ने अवस्था नगरपालिकाको छैन, त्यो कुरा तपाईँहरूले पनि बुझ्नु भएको छ। प्रमुख कारणै अभिभावक हो, जसले गर्दाखेरि गुणस्तर राम्रो भएन भन्ने निष्कर्ष देखिन्छ यो हेड सरले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस श्री शारदा माध्यमिक विद्यालयको 67औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथि महानुभावहरू, विभिन्न विद्यालयका प्रज्यूहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, यस समारोहलाई सम्पन्न गर्नको लागि यहाँ उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यूहरू, सम्पूर्ण शिक्षकज्यूहरू, उपस्थित सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैलाई षडानन्द नगरपालिकाको तर्फबाट म हार्दिक अभिवादन, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अतिथि हाम्रो सञ्चालकज्यूले भनिसक्नु भएको छ, समय घड्किसकेको छ, अझै धेरै कार्यक्रमहरू बाँकी लिस्ट हामीले देखिरहेका छौँ। त्यसो भएकोले संक्षिप्तमा म आफ्नो विषयवस्तुलाई यहाँ राख्ने अनुमति चाहन्छु। र सबभन्दा पहिला यो विद्यालयको 67औं जुन वसन्त पार गरेको अवसरमा यो विद्यालयको प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र यस अवसरमा हाम्रो विद्यालयको बारेमा चर्चा भयो, हामीहरूको पनि धेरै चर्चा यहाँ भइसकेको छ। यो विद्यालयलाई राम्रो बनाउने, यो विद्यालयको शैक्षिक वातावरणलाई सुधार गर्ने, यसको भौतिक पूर्वाधारको विषयवस्तुहरूलाई अझ समृद्ध बनाउने र शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने कुरामा हामी निरन्तर लागिरहेकै छौँ र निरन्तर लाग्ने कुरामा विश्वास गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस विद्यालयको उन्नयनको लागि विगत स्थापना कालदेखि नै विभिन्न तहमा जुन प्रयत्नहरू हामीले गर्यौं र हाम्रा पुर्खाहरूले गर्नुभयो, ती सम्पूर्ण आदरणीय महानुभावहरूलाई म सम्मान स्वरूप नमन गर्न चाहन्छु, उहाँहरूलाई म सम्झन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरू नगरपालिकाले गर्ने विषयवस्तुहरूमा उपमेयरज्यूले पनि बताइसक्नुभयो। हामीले शैक्षिक गुणस्तर सुदृढीकरण गर्ने, सुधार गर्ने र प्रगतिको दिशामा अगाडि बढाउनको लागि हामीले निकै प्रयत्न अघिल्लो वर्ष पनि गर्यौं। विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूको भेला, प्रज्यूहरूलाई एक दुईवटा भेला आयोजना गरेर कसरी हामीले यो बिग्रिएको अवस्थालाई सुधार गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्यौं, योजनाहरू बनायौं र मलाई लाग्छ त्यसको कार्यान्वयन पनि हामीले गरिरहेका छौँ। हिजो पनि धेरै गहन छलफल भएको छ, धेरै महत्त्वपूर्ण छलफल प्रज्यूहरूसँग भएको छ र हामीले त्यहाँ सहजीकरण पनि गरेका छौँ र कार्यालयको तर्फबाट निर्देशन पनि हामीले उहाँहरूलाई दिएका छौँ कि अब कुनै मानेमा पनि हामीलाई छुट हुने छैन कि विद्यार्थीहरूको पढाइ सुधार गर्नु पर्यो, गुणस्तर अभिवृद्धि गर्नु पर्यो र हाम्रो विद्यालयहरूको जुन जनशक्ति उत्पादनको एउटा कर्णधार हामीले बनाउँदैछौँ त्यसलाई अत्यन्तै राम्रो बनाउनु पर्यो भन्ने कुरा स्पष्ट रूपमा हामीले उहाँहरूलाई भनिसकेका छौँ र हाम्रो जिम्मेवारीहरूको बारेमा पनि हामीले एक किसिमले विभाजन गरेका छौँ। त्यहाँ हामीले संस्थागत विद्यालय निजी बोर्डिङको सरहरूलाई पनि बोलाएका थियौँ, उहाँहरूको कुरा पनि सुन्यौँ। सामुदायिक विद्यालयका सरहरूको पनि कुरा हामीले सुन्यौँ, समस्याहरूको बारेमा छलफल भयो। तर हामीले के पायौँ भने हामी सरकारी विद्यालयमा जुन शैक्षिक क्षेत्रमा रहेका सरोकारवालाहरूको विशेष कमजोरीको कारणले गर्दाखेरि हाम्रो सुधार हुन सकेको छैन भन्ने कुराको निष्कर्ष निकाल्न सकिन्छ। लगभग त्यहाँ पनि त्यो खालको निष्कर्ष निस्किएको छ। आखिरी निजी विद्यालयमा फरक के छ? हामीले त्यहाँ केही फरक पाएनौँ। एउटा नियमितता, त्यसपछि योजना, त्यसपछि फिडब्याक, तिनै कुराहरूभन्दा केही छैन। तर त्यहाँ के छ भने फरक चाहिँ हामी अभिभावकहरू यहाँ निस्किनेछौँ, शिक्षक पनि निस्किने नै छौँ भन्ने निष्कर्ष निस्कियो। त्यो हिजोको निष्कर्षमा विशेष गरेर अभिभावक ज्यूहरूको चाहिँ आफ्नो नानीहरूको भविष्यको लागि चिन्ता कम नै छ भन्ने कुरा आइरहेको छ। यो विषयवस्तु चाहिँ अलिक गम्भीर छ। जबसम्म तपाईँले आफ्नो छोराछोरीहरूको भविष्यको लागि चिन्ता गर्नुहुन्न, अलिकति तपाईँहरूले समय दिनुहुन्न, अलिकति चासो राख्नुहुन्न भने मलाई लाग्छ हामीलाई धेरै गाह्रो पर्छ। शिक्षक साथीहरूलाई मात्रै हामीले जोर जबरजस्ती गरेर घचेटेर मात्रै चाहिँ पार लाग्ने अवस्था छैन। तर त्यति भनिरहँदाखेरि सबै चाहिँ अभिभावकज्यूहरूको चासो नभएकै हो 100% भनेर भन्न मिल्दैन। केही केही उदाहरण मात्रै हो, तर त्यही केही केही उदाहरणहरूलाई सापट्टि लिँदै शिक्षक साथीहरूले यसलाई ठुलो समस्या बनाउने गरेको पनि पाइन्छ। यो समस्यालाई समाधान गर्ने काम पनि शिक्षक साथीहरूको पनि हो, विद्यालय व्यवस्थापन समितिको पनि हो, अभिभावक सङ्घको पनि हो, हामी जनप्रतिनिधिको पनि हो। यो सबै कुराको जिम्मा हामीले लिनुपर्छ। र यसमा अझ एकजना प्रहरीले त किटानै गरेर भन्नुभयो त्यहाँ 80% चाहिँ हाम्रो शिक्षकहरूको जिम्मेवारी हो, 20% मात्रै अरूको हो भनेर प्रहरीले नै पनि त्यहाँ भन्नुभयो। मैले किन यो गम्भीर ढङ्गले यहाँ चर्चा गर्न खोजेको हो भने शैक्षिक सुधार र गुणस्तर अभिवृद्धिको लागि सबभन्दा महत्त्वपूर्ण रोल प्रधानाध्यापकको हुनुपर्छ। किनभने त्यो विद्यालयको प्रमुख जिम्मेवार व्यक्ति भनेको प्र हो। त्यस पछाडि सहायक शिक्षकज्यूहरूको हुनुपर्छ। हामीले त कति लापरवाही भेटेका छौँ भने होमवर्क नदिने, होमवर्क राम्रोसँग नजाँच्ने, कक्षा कार्य नगराउने अनि विद्यार्थीहरूलाई अभ्यास कार्यमा कुनै किसिमको संलग्नता नगराउने। अब कसरी सुधार गर्न सकिन्छ? यति सानो काम पनि हामी गर्न सकिँदैन भने कैयौँ विद्यालयहरूमा गएर अनुगमन गरियो, झारा टार्ने हिसाबले मात्रै होमवर्क दिने प्रचलन छ, त्यो पनि महिनामा 2-4 वटा। बोर्डिङमा के गरिन्छ, हरेक दिन होमवर्क दिइन्छ र हरेक दिन त्यसको फिडब्याक, त्यसको निरीक्षण गरिन्छ। अब यति काम पनि गर्न सकिँदैन होला त। यस्तो खालको अवस्था छ। फरक के चाहिँ बोर्डिङ र हाम्रोमा फरक अरू कुनै नमुना कुनै विषयवस्तु बोर्डिङमा देखिँदैन, देखेन, प्रस्तुत हामीले गर्न लागि। एउटा फरक चाहिँ के रहेछ भने अभिभावकको चासो र सक्रियता त्यहाँ बढी छ, शिक्षकहरूलाई त्यहाँ गल्ती गर्नु बित्तिकै जागिर जान्छ, तर हाम्रो विद्यालयहरूमा जतिसुकै चाहिँ अब नारा जुलुस लाए पनि जागिर जाँदैन। यो चाहिँ अलिकति फरक चाहिँ यो छ। यही कारण हो त हाम्रो सुधार नहुनुपर्ने कारण। हामी जिम्मेवार छौँ कि छैनौँ भन्ने विषय चाहिँ अलि प्रमुख विषय छ। त्यसकारण तपाईँ शिक्षक साथीहरूले अलिकति होमवर्क गरिदिनु भयो भनेदेखि, अलिकति प्रयत्न गरिदिनु भने पक्कै केही सुधार हुन्छ। तर यदि भएन भनेदेखि तपाईँहरूको जिम्मेवारीलाई मनन गरिदिनु भएन भने विद्यार्थी आउँदैनन्, विद्यार्थी खेलिरहन्छन्, तपाईँको बाटोबाट फर्किन्छ। यो चाहिँ अवस्था तपाईँहरूको भूमिकाले निर्धारण गर्छ अलिकति बढी चाहिँ, तर 100% त म भन्दिनँ। अहिले चासो नै भनेको गुणस्तर हो। विद्यार्थीको सङ्ख्या घट्नुमा पनि एउटा कारण गुणस्तर हो। माइग्रेसन होला, बसाइसराई होला, त्यो पनि मान्न सकिन्छ। तर यति धेरै चाहिँ सङ्ख्यामा विद्यार्थीहरूले सामुदायिक विद्यालय छोडेर निजी विद्यालयमा जानुपर्ने कारणहरूमध्ये यी कारणहरू पनि हुन्। त्यसकारण न्यूनतम आधारभूत कुराहरूको विषयमा तपाईहरुले ध्यान दिन जरुरी छ। म यो अभिभावक दिवसकै अवसरमा भए पनि तितो लागे पनि धेरै ठाउँ अनुगमन गरिसकेको हुनाले यो अवस्था छर्लङ्गै छ। सरहरूलाई पनि चित्त त्यस्तो हुन्छ भने तपाईहरुलाई पनि अनुगमन गर्ने व्यवस्था पनि मिलाउन सकिन्छ। हालत त्यस्तो छ। शारदा माविको आएर अनुगमन गरिएको छैन, नजिकै भएर पनि भ्याइएको छैन। यहाँ राम्रो होला भन्ने विश्वास छ, तर यहाँको अवस्था पनि सरले भनिसक्नुभयो। हामीले प्रतिवेदन प्रस्तुत गर्दाखेरि कहिल्यै शिक्षकको गल्ती देखाउँदैनौँ, हेड सरको गल्ती देखाउँदैनौँ, व्यवस्थापन समितिको गल्ती देखाउँदैनौँ, चर्चै गर्दैनौँ। तर अभिभावकको चाहिँ यहाँ धेरै ठुलो चर्चा भयो हेड सरको प्रतिवेदनमा पनि। प्रमुख कारणै अभिभावक हो, जसले गर्दाखेरि गुणस्तर राम्रो भएन भन्ने निष्कर्ष देखिन्छ यो हेड सरले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा। अब अन्त चाहिँ कमजोरी छैन त, हेड सरलाई पनि असहयोग भएको होला, त्यो विषय पनि खुल्ला रूपमा आउनुपर्छ। व्यवस्थापन समितिबाट भएको होला, खुल्ला रूपमा आउनुपर्छ। अध्यक्ष वडा अध्यक्षबाट भएको होला, नगरको प्रमुखबाट भएको होला, उपप्रमुखबाट भएको होला, त्यो आएन। मात्र एउटा महत्त्वपूर्ण कुरा के आयो भने अभिभावकको कारणले चाहिँ पढाइ गुणस्तर सुधार्न सकिएन भन्ने लगभग निष्कर्ष देखिन्छ यहाँ। त्यो भएकोले अभिभावकज्यूहरूलाई आयो आपत। अब तपाईँहरू सक्रिय हुनु पर्यो, तपाईँहरूले ध्यान दिन पर्यो। तपाईँहरूले ध्यान दिँदा पनि सुधार भएन भने अनि चाहिँ त्यो पाटो अर्कोतिर सर्छ होला। तर त्यति मात्रै चाहिँ होइन, हामीले कहीँ न कहीँ ग्याप छोडेका छौँ, कहीँ न कहीँ हाम्रो कमजोरी छ, त्यो कमजोरी हामीले सुधार गरौँ। म यहाँहरूलाई यति चाहिँ अनुरोध गर्न चाहन्छु, हिजोको बैठकमा पनि राम्रोसँगले यो विषयमा चाहिँ मन्थन भएको छ। हेड सरले त्यो कुराको चाहिँ विषयवस्तु चाहिँ स्टाफ बैठक राखेर गर्नु पर्यो। तपाईँहरू स्टाफ बैठक नराख्ने, महिना महिना दिनमा स्टाफ बैठक राख्नुपर्छ भनिएको छ। त्यहाँ शैक्षिक गुणस्तरको विषयमा छलफल हुनु पर्यो, समीक्षा हुनु पर्यो, मैले भनेको छु, त्यहाँको हाम्रो समूहले भनेको छ। व्यवस्थापन समितिको बैठकमा पनि शैक्षिक गुणस्तरको विषयवस्तु उठान गर्नु पर्यो। समस्या के छन्, कारणहरू के के हुन्, हामीले हल के केमा हामीले अगाडि बढ्नुपर्छ। तपाईँहरू नगरपालिकाले गर्नुपर्ने कामको जिम्मा लगाउनुहोस्, हामी त्यो सकेसम्म गर्न तयार छौँ, हाम्रो स्रोतले भ्याएसम्म हामी गर्न तयार छौँ। यहाँ त भवन बनाउने, ग्राउन्ड खरिद गर्ने कुराहरू मात्रै विशेष उठ्छ, हामीले आउँछ। जुन चाहिँ करोडौँ लाग्ने भवन बनाउन सक्ने अवस्था नगरपालिकाको छैन, त्यो कुरा तपाईँहरूले पनि बुझ्नु भएको छ। त्यो भनेको प्रदेश सरकार र सङ्घ सरकारको जिम्मेवारीको कुराभित्र पर्छ जस्तो मलाई लाग्छ। हामीले जम्मा जम्मी शिक्षकहरूलाई समयमा तलब खुवाउने, उहाँहरूलाई सुविधा प्रदान गर्ने, विद्यालयको अनुगमन गर्ने काममा हाम्रो महत्त्वपूर्ण भूमिका छ। जम्मै हाम्रो बजेट भनेको आन्तरिक स्रोत भनेको 2 करोड 2.5 करोड हो। हामीले षडानन्द नगरपालिकाले हामी निर्वाचित भइसकेपछि 2 करोड 4 लाख रुपियाँ त नगर स्तरीय बजेट हामीले आन्तरिक स्रोतबाट खर्च गरेर अन्त कहीँ खर्च गर्न पाइँदैन। शिक्षामा अझ बढी खर्च गरेका छौँ, हाम्रो आन्तरिक स्रोत मात्रै। वडा वडाले छुट्याएको बजेट हिसाबले गर्दा 3 करोड बढी नाग्छ शिक्षामा, तलब भत्ता सेवा सुविधा बाहेक। तपाईँहरूलाई हाम्रो यहाँ चाहिँ यो झ्याउपोखरीमा चाहिँ के गर्नुभयो भन्ने लाग्ला, तर यहाँको अवस्थाभन्दा अन्य विद्यालयको अवस्था साह्रै नाजुक छ। तपाईँहरूलाई उदाहरणको रूपमा भन्नुपर्दाखेरि यस्तो विद्यालय पनि देखियो, एउटै पनि भवन काम नलाग्ने। हामीले सिंहदेवी आधारभूत विद्यालय बोयाको भवन हेऱ्यो, एउटै भवन काम लाग्ने अवस्था थिएन, सबै भत्काएर सबै बनाइयो। 16 कोठाको भवन त्यहाँ निर्माण हुँदैछ। त्यसै गरी सिंहदेवी आबीमा 8 कोठाको भवनमा 8 कोठा सबै काम नलाग्ने भएर सबै भत्काइएर अर्को सबै 8वटा बन्दैछ। तर हाम्रो त यो हालत त छैन। त्यस्तो ठाउँ त हामीले पहिलो प्राथमिकता दिनै पर्यो भन्ने त्यस्ता अरू विद्यालयहरू पनि हामीले बनाउँदैछौँ। मलाई लाग्छ हामी अरू 10-15वटा विद्यालय त्यसरी हामी बनाउँछौँ। त्यस सँगसँगै शैक्षिक गुणस्तरको कार्यक्रम पनि हामी त्यहाँ त्यो विद्यालयहरू सँगसँगै हामी अगाडि बढाउँदैछौँ।
यो कुरा राख्दै समय धेरै समय लामो छैन, चुनौती र यहाँ समस्याहरू हेड सरले धेरैवटा पस्किनु भएको छ। त्यो समस्याहरू हामीले समाधान गर्ने खालका पनि केही समस्याहरू छन्। यो ग्राउन्डको विषयमा म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर ग्राउन्ड खरिद गरौँ। यो खार्ने जिम्मा नगरपालिकाले लिन्छ, यसलाई सम्झाउने। अब हो जग्गा धनीले दिनुहुन्छ हुन, उहाँको फेरि बेग्लै कुरा छ, तर यो खरिद गर्नको लागि नगरपालिकाले बजेटको व्यवस्था गर्न सक्दैन। त्यो कानुनी कुराहरू पनि त्यहाँ धेरै छन्, त्यो आन्तरिक स्रोतको पनि अभाव छ, तर योजनाको रूपमा चाहिँ हामी केही उपलब्ध गराउन सक्छौँ। त्यो कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। र अरू पनि विषयवस्तु छन्, जस्तै माध्यमिक विद्यालयका सरहरूले अहिले पनि शुल्क उठाइरहनु भएको स्थिति छ, नउठाइ नहुनुपर्ने बाध्यता भन्नुभएको छ। तर हामीले त्यो शुल्क के बाबत उठाइदिन्छौँ, कहाँ खर्च भइरहेको छ, त्यसको एउटा स्पष्ट खाका आओस्। यो वर्ष हामीले त्यसलाई सम्बोधन गर्ने प्रयत्न गरिरहेका छौँ। कतिवटा विद्यालय अहिले धेरैजसो विद्यालय निःशुल्कै छ, केही सीमित विद्यालयहरूमा मात्रै शुल्क लिने खालको अवस्था देखिएको छ। फजुल खर्चलाई कम गरेर शुल्क उठाउन बन्द गर्नेतिर लागौँ मलाई लाग्छ। अब आउने यो राष्ट्रिय समस्या भएको हुनाले राष्ट्रिय स्तरमा पनि छलफल भइरहेको छ, प्रदेशमा पनि छलफल भइरहेको छ। संविधानले निःशुल्क भनेको छ, सङ्घ सरकार पनि आँखा चिम्लिनु पर्ने, प्रदेश पनि आँखा चिम्लिनु पर्ने र स्थानीयलाई आरोप आउनुपर्ने स्थिति छ। तैपनि हाम्रो आन्तरिक स्रोतको परिचालन गरेर भए पनि यसलाई हामी निःशुल्क बनाउने, कम्तीमा 12 सम्म नसके पनि हामीले 10 कक्षासम्म निःशुल्क बनाउनेतिर चाहिँ हामीहरू अलिकति कोसिस हामीले गरिरहेका छौँ, स्रोतहरू हामीले खोजिरहेका छौँ। यो कुरा पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। हाम्रो चाहिँ ठुल्ठुला योजनाहरूको सम्बन्धमा पनि कुरा गर्नुभयो। हामीले पहिला राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 4 कोठी भवन बनाइरहेका छौँ। हाम्रो स्रोतले भ्याएन, त्यो कारणले गर्दाखेरि निरन्तरता दिन सकिएको छैन। यो पटक यहाँहरूले विद्यालय व्यवस्थापन समितिले माग गर्नु भएको छ र त्यसलाई हामीले त्यही कार्यक्रममा पहिलो प्राथमिकता राखेर पठाइएको छ। यदि त्यो कार्यक्रम आयो भने यही वर्ष चाहिँ त्यो भवन बनाउन सकिने अवस्थातिर जान सक्छ। त्यसो नहुँदा हामीले प्रदेश अथवा सङ्घमा गुहार गर्नुपर्ने हुन्छ। प्रदेशमा त यहाँ पूर्व मुख्यमन्त्री नै हुनुहुन्छ, तपाईँहरूले पनि भन्नै हुन्छ, सङ्घतिर पनि कोसिस गरौँला। कोसिस गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब खास जतिसुकै नाम्लो धेरै दाम्लो बाटे पनि गाँठो र पछौटे एउटै हो। विद्यालयको शैक्षिक सुधार चाहिँ हामीले गरौँ। शैक्षिक सुधारमा के समस्या छ त्यो हामीलाई भन्नुहोस्। त्यसको लागि ठुल्ठुलो बिल्डिङ बनाउनु पर्दैन, त्यसको लागि चाहिँ चिल्लो चाहिँ सडक बनाइरहनु पर्दैन। त्यो तपाईँ हाम्रो चाहिँ अलिकति कोसिसले हुने कुरा चाहिँ हामीले गर्न सकिरहेका छैनौँ। म यो अनुरोध गर्न चाहन्छु कि अङ्ग्रेजी पढ्नको लागि बोर्डिङ जान्छन् भने हामीले यही अङ्ग्रेजी किन नपढाउने? तपाईँहरूले किन छलफल नगर्ने? सबै विषय त बोर्डिङमा पनि अङ्ग्रेजीबाट पढ्न पाउँदैन। अब मात्रै पटक पटक भनेको छु, गणित, विज्ञान र अङ्ग्रेजी तीनवटा विषयलाई अङ्ग्रेजी मिडियमबाट पढाइदिउँ न हामी। त्यसमा के समस्या छ? तपाईँलाई तालिम चाहिन्छ, तालिम दिन तयार छौँ हामी। क्यापेसिटी बिल्डिङ गर्न चाहनुहुन्छ भने क्यापेसिटी बिल्डिङ गरिदिन्छौँ। तपाईँलाई अङ्ग्रेजीको पुस्तक चाहिन्छ, पुस्तक किनिदिन्छौँ हामी। अब त्यसो गरियो भने केही न केही त हामीले रोक्न सकिएला नि त। हामी चाहिँ अलिकति कोसिसै नगर्ने, प्रयत्नै नगर्ने, जे छ सोतिर लाग्ने हो भनेदेखि सुधार कसरी हुन्छ? तपाईँले मैले यही ठाउँबाट आजदेखि सुरु गर्छु भनेर प्रण गरिन भनेदेखि कसले सुधार गर्छ? अहिले चाहिँ सबै शिक्षक साथीहरू देख्छु युवा हुनुहुन्छ, करेन्ट एकदम ताजा पाठ्यक्रमबाट चाहिँ पढेर सेवा आयोग पास गरेर तपाईँहरू आउनु भएको छ, पक्कै सक्नुहुन्छ। तर कम्तीमा तपाईँहरूले जागर चाहिँ देखाउनु पर्यो। हेड सरले अलिकति यसको नेतृत्व गरिदिनु पर्यो, व्यवस्थापन समितिले अलिकति चाहिँ ध्यान दिनु पर्यो। अहिलेसम्म हामी इङ्ग्लिस मिडियमबाट पढाउँछौँ, तपाईँले के सहयोग गर्नुहुन्छ भनेर कोही विद्यालय, कुनै एकजना विद्यालय, एउटा विद्यालय पनि आएको छैन। यसको अर्थ के हो भने पढाउनु मनै छैन।
माग अभिभावकको जतिसुकै होस्, समाजको माग जतिसुकै होस्, देशको माग जतिसुकै होस्, तर हामीले नसुनेपछि के लाग्छ? अहिले बाध्यतै छ कि हामीले अङ्ग्रेजी, गणित र विज्ञान विषय अङ्ग्रेजी मिडियमबाट पढाउनु पर्छ। अहिले कृषिमा विद्यार्थी सङ्ख्या घट्नुपर्ने कारण पनि सायद त्यो एउटा होला। अङ्ग्रेजी मिडियमबाट त्यहाँ पढाइ हुन्छ, अङ्ग्रेजी मिडियमबाट पढाइ हुँदाखेरि नेपाली मिडियमबाट पढेको विद्यार्थीलाई गाह्रो हुन्छ। एउटा सानो कारण चाहिँ त्यो पनि हुनसक्छ। भने यो खालको प्रयत्न हामी गरौँ। सफ्टवेयरमा धेरै लगानी गर्नु पर्दैन, धेरै उपलब्धि हासिल गर्न सकिन्छ। हार्डवेयरमा हो हामीले धेरै लगानी गर्नुपर्ने। ठुलो बिल्डिङ बनाउनु पर्यो, यो बिल्डिङ बनाउनु 7 करोड 10 करोड लाग्छ अहिले अब। तर 1 करोड रुपियाँले धेरै काम चाहिँ शैक्षिक सुधारमा गर्न सकिन्छ। अहिलेको आवश्यकता पनि त्यो भएकोले त्योतिर चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो सफ्टवेयरको क्षेत्रमा गर्नुपर्ने कुरामा सहयोग नगरपालिका तयार छ, त्यो गरौँ, सुरु गरौँ। तर यहीँबाट सुरु गरौँ अथवा कहाँबाट सुरु गरौँ त्यो कुरा चाहिँ हामीले तपाईँहरूलाई निर्देशन दिने होइन, तपाईँहरूको जागरुकताले त्यो सिर्जना गर्ने हो भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र अब यो बाटोको धुलोको कारण चाहिँ, अब प्रदूषणको कारण चाहिँ हामीले पहिल्यै गल्ती गऱ्यौँ। अब यो बाटो यहाँ खोल्नै नहुने अवस्था थियो, खोलियो। अब खोलिसकेपछि बन्द गर्ने स्थिति छ जस्तो मलाई लाग्दैन। अब त्यसको समाधान के? धुलो बन्द गर्न सकिएला, आवाज कसरी बन्द गर्ने र? बरु गीतहरू बन्द गर्न सकिन्छ। त्यो कुरामा एउटा हामी नगरपालिकाले नै यति एरियाभित्र चाहिँ गीत बजाएर हल्ला गरेर गाडी कुदायो भनेदेखि चाहिँ यस्तो जरिवाना गर्न सकिन्छ भन्ने नोटिस चाहिन्छ भने हामी गरिदिन्छौँ, तर गाडीको इन्जिनको आवाज त बन्द गर्न सकिँदैन। अब यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा चाहिँ छलफल गरौँला। धुलोको विषयमा चाहिँ मलाई लाग्छ यस वर्ष हामीले यो चाहिँ झ्याउपोखरी बजार ढलानको कार्यक्रम राखेका छौँ। त्यो ढलानको कार्यक्रम सँगसँगै यो बजारसम्म पिचको कार्यक्रम पनि राखिएको छ। त्यो भएकोले सम्भवतः धुलो उड्ने कुरामा चाहिँ अलिकति रोकथाम त्यो योजनाले गर्नेछ भन्ने चाहिँ मैले आशा लिएको छु। तर ठेक्का अहिले पनि खुलेको छैन, सुनिश्चितता अहिले पनि सरकारले दिएको छैन। 20 करोड रुपियाँ दिने भनेकोमा 16 करोडमा झार्यो, 16 करोडको पनि सुनिश्चितता दिएको छैन, अर्थ मन्त्रालयसँग पैसा छैन भन्ने चाहिँ एकदम ठुलो समस्या खडा परिरहेछ। तपाईँको सतीघाटमा पुलको ठेक्का खुलो, स्रोत सुनिश्चितता छैन। अवस्था यस्तो छ। मैले गएर महानिर्देशकलाई भेट्दाखेरि उसले के भन्छ, मैले चाहिँ ठेक्का त खोलिदिएँ, विभिन्न प्रेसरको कारणले गर्दाखेरि तपाईँहरू आउनुहुन्छ, सबै आउँछन्, तर यसको स्रोत सुनिश्चितता छैन, पुल बन्दैन भन्छ। यस्तो छ देशको हालत पनि। अहिले पनि हाम्रो नगरपालिकामा छुट्याइसकेको बजेट लगभग 4 करोड रुपियाँ पैसा आउने सम्भावना कम छ। त्यसो हुँदाखेरि कतिपय योजनाको भुक्तानी हामी दिन सक्ने अवस्थामा छैनौँ। प्रदेशले पनि बजेट कटौती गराउँदैछ, सङ्घले पनि बजेट कटौती गराउँदैछ। छुट्टिसकेको योजना समानीकरण र राजस्व बाँडफाँडको दिने भनेको पैसो दिन सकिँदैन भनेर पत्र आइसकेको छ। अब कतिपय योजनाको पैसा दिन सकिँदैन। पोहोर साल जनप्रतिनिधिहरूले भत्ता पाउनु भएन, उहाँहरूले पाउनुपर्ने चैतको भत्ता दसैँमा, अघि पछिल्लो वर्षको दसैँमा, सायद यो वर्ष त जनप्रतिनिधिहरूले भत्ता पाउने सम्भावना कम देखिन्छ। हालत देशको यस्तो छ, स्रोतहरूको एकदमै धेरै जटिल समस्याबाट देश अगाडि बढिरहेको छ। त्यही पनि हामीले सञ्चालन गर्नुपर्ने एउटा आवश्यकता त छँदैछ। अब यी सबै कुराहरूको सन्दर्भमा हामी यहीँ पढेको हुर्केको भनेर हामीलाई पनि माया छ, यसलाई राम्रो बनाउनु पर्नेछ। सकेसम्मको बल लगाएर यो विद्यालय राम्रो बनाउँछौँ, राम्रो बनाउनको लागि कोसिस गर्छौँ। तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ। अभिभावक ज्यूहरूको एउटै मात्रै भूमिका हो कि अघि चाहिँ जुन हेड सरको प्रतिवेदनमा आएको छ, तपाईँहरूले नानीहरूलाई नियमित पठाउनु पर्यो, नियमित निगरानी गर्नु पर्यो, पढाइ भयो कि भएन, होमवर्क दिनुभएछ कि छैन, अलिकति ध्यान दिनु पर्यो। अहिले ध्यान दिनु भएन भनेदेखि पछि ठुलो भइसकेपछि पार लाग्दैन। यो कुराहरू राख्न चाहन्छु र यो विद्यालय जे होस्, अहिलेसम्म अन्य विद्यालयको तुलनामा शैक्षिक गुणस्तरको हिसाबले पनि केही अगाडि बढेको छ। शैक्षिक सिकाइ उपलब्धि पनि राम्रो छ। व्यवस्थापनका कुराहरूमा पनि धेरै सुधारहरू भइरहेको छ। यो सकारात्मक पाटो पनि छ, नकारात्मक पाटो मात्रै होइन। धेरै राम्रा कुराहरू पनि छन्। त्यो राम्रो कुराहरूको सिकाइ हामीले अन्य विद्यालयमा लगेर पनि गरिरहेका छौँ। म त्यसको लागि सबै साथी शिक्षक साथीहरू, व्यवस्थापन समितिका चाहिँ पदाधिकारीज्यूहरूलाई म चाहिँ सम्मान गर्न चाहन्छु, प्रशंसा व्यक्त गर्न चाहन्छु। यहाँले जग्गा किन्नु भएको छ, जग्गा किनेर फेरि त्यहाँ चाहिँ एउटा राम्रो कृषिको चाहिँ तालिम केन्द्र बनाउँदै हुनुहुन्छ, त्यहाँ अभ्यास केन्द्र बनाउँदै हुनुहुन्छ। त्यो अत्यन्तै राम्रो कुरा हो। यस्तो खालको प्रशंसनीय कामहरू पनि भइरहेको छ। ठुला ठुला काम चाहिँ राम्रो भएको छ, सानो सानो काम चाहिँ त्यति राम्रो भएको छैन। त्यसमा हाम्रो आँखा पुगेको छैन। सानो काममा चाहिँ अब ध्यान दिनु पर्यो। प्रशंसा त त्यहाँबाट बटुल्न सकिन्छ अझ धेरै अभिभावकको र हामी सबैको। र माटो परीक्षण मेसिन सुरु गर्नुभएछ, साह्रै खुसी लागेको छ। तर अब त्यहाँ केही रिएजेन्टहरू पाइएको रहन्छ, त्यो कुरामा हामीले अघि हाम्रो भूपाल सरसँग सल्लाह भएको छ। र अर्को पनि सल्लाह के भएको छ भनेदेखि यहाँको म्यान पावरलाई नगरपालिकाले प्रयोग गरोस् भन्ने उहाँले प्रस्ताव राखिदिनु भएको छ कृषिको क्षेत्रमा। त्यसको बारेमा पनि हामी भूपाल सर अथवा कोही साथीहरूलाई एकपल्ट नगरपालिकामा बसेर छलफल गरौँ, कति तपाईँहरूको म्यान पावरलाई कसरी हामीले चाहिँ उपयोग गर्न सकिने रहेछ भन्ने विषयमा पनि व्यवस्थापन समिति इन्चार्जसँग हामीले चाहिँ छलफल गरेर एउटा कार्ययोजना बनाएर वार्षिक रूपमा कहाँ कसरी गर्ने भन्ने चाहिँ प्लानिङ गरौँ। त्यो साह्रै राम्रो भूपाल सरले प्रस्ताव ल्याउनु भएको छ। हाम्रो खत्रीजीले, उहाँले म चाहिँ यो प्रस्ताव ल्याउनु भएकोमा धन्यवाद दिन चाहन्छु। र यो चाहिँ अवसरमा यहाँहरूले चाहिँ बोलाउनु भयो, म आएँ, केही तितामिठा कुराहरू पनि भए। यो सामान्य कुरा हो। तपाईँहरू र हामीहरूले मिलेर मात्रै यो विद्यालयको सुधार गर्न सकिन्छ, गुणस्तर बढाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ। अभिभावकज्यूहरूको पनि केही चासो भयो भने मात्रै यो भौतिक पूर्वाधार पनि राम्रो हुन सक्छ। त्यो हिसाबले हामी मिलेर अगाडि बढौँ भन्ने कुराको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार।